यस कम्पनीको उसको सिइओको रूपमा, स्पोर्ट्सको लागि सिइओको रूपमा चाहिँ हाम्रो आतिश ज्ञवालीलाई एपोइन्ट गरिसकेका छौँ। त्यस्तै गरी हाम्रो यस इन्टायर ग्रुपको सिइओ मेघनाथ पाण्डे हाम्रो अगाडि अलरेडी आइसक्नु भएको छ। उहाँ एज हाम्रो लुम्बिनी हेल्थ केयर ग्रुपको एज अ सिइओ हो। बाँकी स्पोर्ट्स सम्बन्धी उसमा अब हामीले चाहिँ अब यही 24 गते, सेप्टेम्बर 24बाट स्टार्ट हुने जुन नेपाल T20 छ, त्यसमा हामीले एज अ आफ्नो तर्फबाट, पोखरा एभेन्जर्सको तर्फबाट पोखरालाई जुन गण्डकी प्रदेशको तर्फबाट त्यसलाई मतलब सबभन्दा हाई लेभलमा पुर्याउन लगायत हामीले चाहिँ अब छिटै नै हामी ग्लोबली पनि एउटा पार्टिसिपेट एनाउन्समेन्ट गर्दैछौँ। नेपाल मात्रै नभएर विदेशका अन्य कन्ट्रीहरूमा पनि हाम्रो चाहिँ पार्टिसिपेट हुनेछ। यो पनि हामीले छिटै नै फेरि अर्को प्रेस मिटद्वारा हामी हजुरलाई जानकारी गराउँछौँ र यसको बाँकी प्रश्न, यसको मतलब स्पोर्ट्सको बारेमा प्रश्न दिनको लागि म हाम्रो डाइरेक्टर श्री सुबोध त्रिपाठीलाई हस्तान्तरण गर्दैछु।
Thank you. नमस्कार, म Subodh Tripathi. So, first of all, I would like to thank Mr. Jatin and Mr. Abhishek, along with Mr. Prashant Malla, for giving us this opportunity to be a part of this franchise league. Okay, so we are participating as Pokhara Avengers, and we hope to bring some of the best talents there, all over the world, and also make them play with our great Nepali players. Okay, so that is the whole intention. Pokhara एभेन्जर्सको बारेमा भन्नुपर्दा हामीले विशेष गरी हाम्रो जुन अहिले जुन पनि हामी बिजनेसमा लागिरहेछौँ त्यसबाट थोरै अलिकति यो स्पोर्ट्सतिर पनि भेन्चर आउट गरौँ भनेर हामीले यसलाई लिएका हौँ। अब अघि चेयरम्यान साहबले भन्नुभयो जस्तै अलिकति हामी health care, IT, energy, construction यसमा छौँ, तर सँगसँगै अब यो नेपालमा जुन फ्रेन्चाइज लिग हुँदैछ त्यो पनि एउटा अब इन्टरनेसनल स्ट्यान्डर्डको हुँदैछ भनेपछि यसमा हामी पनि पार्टिसिपेट गरौँ भन्ने हिसाबबाट हामीले यसमा अगाडि बढ्ने निर्णय गरेका हौँ। अघि हाम्रो प्रशान्तजीले भन्नुभयो जस्तै अलिकति हामी यहाँहरूसँग अलि अगाडि नै आइपुग्न चाहिरहेको थियौँ, तर फर सम रिजन त्यो अघिल्लो अनाउन्समेन्टमा हामी हुन सकेनौँ। तर फ्रम that day onwards हाम्रो ब्याक एन्ड प्रिपरेसन्सहरू भइरहेको थियो। त्यो सर्टन टेक्निकल रिजन्सहरूले अलिक थोरै ढिला भयो, तैपनि will catch up भन्ने छ। अब हेरौँ, गर्दै नै जान्छौँ। अनि विशेष गरी अब पोखरा, वाइ पोखरा भन्नेमा जान्छु म। एउटा पोखरा टुरिस्टिक डेस्टिनेसन त छँदैछ, संसारभरि हामी जहाँ गए पनि सबैले पोखरा भनेपछि चाहिँ आइदर I been there भन्छ अथवा पनि सुनेको छ, I want to be there भन्ने खालको सिटी हो त्यो। त्यही भएर त्यो सिटीसँग एसोसिएटेड भएर हामीले यो लिगमा पार्टिसिपेट गर्न पाउँदा अझ बढी हामी हर्षित छौँ। अब पोखरा टुरिस्टिक डेस्टिनेसन त छँदैछ, त्यसलाई अब स्पोर्ट्सको माध्यमबाट पनि अझ ग्लोबल्ली चिनाउन सकियो भने झन् बढी राम्रो होला। अब नयाँ इन्टरनेसनल एयरपोर्ट पनि आइरहेको छ, त्यो हुँदाखेरि पोखरा एज अ सिटी स्पोर्ट्सको उसमा पनि इन्भल्भ छ अथवा पोखरा चाहिँ स्पोर्ट्सको डेस्टिनेसन हुनसक्छ भन्ने पनि एउटा मेसेज जाओस् भन्ने पनि हामीले सोचेका छौँ। अनि हाम्रो चाहना भनेको सकेसम्म बढी हाम्रो नेपाली प्लेयर्सहरूलाई एक्सपिरियन्स बटुल्ने अवसर प्रदान गर्नु हो। त्यही भएर हामीले अलिकति इन्टरनेसनल प्लेयर्सहरू त्यही स्ट्यान्डर्डको र एउटा एक्सपिरियन्स भएको प्लेयर्सहरू ल्याउने प्रयास गर्नेछौँ। एकदम विशेष फोकस हाम्रो त्यसमा रहनेछ। र नेपालको पनि अब हाम्रो जति पनि प्लेयर्सहरू हुनुहुन्छ उहाँहरूको ट्यालेन्ट, they are obviously talented, अब अलिकति एक्सपिरियन्सको थोरै उहरू एक्सपोजरको कमी हो। त्यसलाई चाहिँ हाम्रो लुम्बिनी हेल्थ केयर ग्रुपको पोखरा एभेन्जर्सले अलिकति त्यो खालको चाहिँ ब्रिज, त्यो ग्यापलाई ब्रिज गर्न सक्छ कि ट्यालेन्ट र एक्सपिरियन्सको एक्सपोजरको भन्ने हाम्रो चाहिँ सोच हो। त्यही भएर अरू हामी अलिकति अब 24th भइसक्यो, अब आज we are on 8th भनेपछि अलिकति सर्ट टाइममै छौँ, तर पनि ब्याक एन्ड प्रिपरेसन्सहरू त गइरहेकै छ। अब अझै अझै बेसमा हामी काम गर्नेछौँ। यहाँहरूसँग हामी फेरि पनि भेट्छौँ, लगातार हाम्रो इभेन्ट्सहरू हुनेछ। हामी निकट भविष्यमा एकदम निकट भविष्यमै हाम्रो मेन्टर, कोही वर्ल्ड क्लास मेन्टर चाहिँ हामी अनाउन्स गर्छौँ, त्यो पनि यहाँहरूलाई हामी जानकारी गराउँला। र जस regularly will be in touch with you, हजुरहरूसँग अझै हामीलाई केही छ सल्लाह सुझाव भने दिनुहोला। हामीले विभिन्न माध्यमबाट यहाँहरूलाई चाहिँ कन्ट्याक्ट कम्युनिकेसनमा हामी बस्नेछौँ, त्यही भएर सल्लाह सुझावको पनि अपेक्षा गर्छौँ। अहिले पनि केही क्वेरिज छ भने हामी अहिले एकछिनमा त्यो पनि लिउँला। र अब अघि चेयरम्यान सरले भन्नुभयो जस्तै चाहिँ हामीले हाम्रो टिमभित्र पनि अब यो चाहिँ स्पोर्ट्स बेसिकली युथले ड्राइभ गर्नुपर्छ भनेर मिस्टर आतिशलाई सिइओ राखेको छौँ। सो उहाँसँग पनि हजुरहरूले अलि इन्टरेक्ट गर्नुहोला। अब अलिकति यङ मान्छे तर चाहिँ के भने एनर्जी छ, एक्सपिरियन्स पनि हुँदै जान्छ र यहाँहरूसँग पनि कम्युनिकेट गर्दै गर्दै सल्लाह सुझाव लिँदै गर्दाखेरि त्यो राम्ररी नै अगाडि बढ्ला भन्ने लाग्छ। So once again, thank you 73 Sports, thank you CAN for letting us be part of this in a wonderful league. र सबैजना यहाँ आइदिनु भएकोमा धन्यवाद।
Thank you, Subodhji. And lastly, I'd also, like Subodhji said, Atish himself being very young, I'd want to hear his plans with Pokhara Avengers. And then we'll move on with our next team announcement. But before that, Atish, what do you have to say?
Thank you. Well, we know that T20 League, this has a very huge opportunity in Nepal. And we know there is huge fan following of cricket in Nepal. So this will contribute towards cricket development of our nation. And we know that there are many fan followings of cricket from the youth side. So this will be one of the big opportunity for upcoming youths to show their potentials in the future. And of course, this will help them to connect to our future cricket development for the youths. Thank you.
Okay. Thank you, Atish, for your short and sweet remark. Before we get on to having our final speaker, Abhishek there, who's the CEO of 73 Sports, I want to quickly move on to our another team, which is Far Western United. Far Western United is, like the end of the word itself says, United. And like Prashant I said, it's from the United Kingdom. But more important than that is it's been owned, it's the only T20 league probably in the world that's been owned by a woman. The owner of this team is Rupinder Bagga, and the name of the agency is SR Sports Media and Ventures, which is based in the UK. Although they have not been able to come here, they have a short video remark that they've sent. Let's play that video remark and we'll have closing remarks from Abhishek.
Hi, I'm Rupinder Bagga, owner of Far Western United Team in Nepal T20, the official cricket league of Nepal. Hi, I'm Rupinder Bagga, owner of Far Western United Team in Nepal T20, the official cricket league of Nepal. I congratulate Cricket Association of Nepal, Nepal cricketers, and everyone who loves and shares cricket in Nepal. With a background in accounting and passion for cricket, myself and the team at SR Sports and Media Ventures are excited to be part of running this team, and we are committed to help grow in the Far Western region. I wish every success to the players, staff, coaches, and special gratitude to the fans who are here to inspire our players. Today, we make history in bringing Major League to Nepal. As owner, we hope to inspire present and future generations of Nepalese cricketers. Due to prior commitment in US, I'm unfortunately unable to be here today. I look forward to attending in future. I thank you all for making this possible. Good luck and enjoy the cricket. Namaste.
That was a brief remark from the Far Western United. We can't wait to have them here and have that opportunity to personally interact with them. However, here we are at the end of today's event, but before we let you all go, I'd want to introduce, and I'd also want him to come and introduce 7-3's journey. Abhishek, if you could please be kind enough to come here and introduce the entire journey of this whole franchisee team, T20 leagues, and your experience with it, along with your closing remarks. Thank you.
Thanks, Vedant. So first of all, thanks to all media friends, Prashant ji, Subodh ji, Poster Raj, and Jatin ji, and thanks to CAN for supporting us in whichever manner they can. They have been very supportful. Not, I would like to say that Prashant ji from day one, he's been very supportive to us in whatever we are doing. He's always excited. And in the end, what Jatin said, action speaks louder than word. So now we have our league, which has 6 teams, and it has a flavor of a global league. 2 teams from, one is from US, one is from UK, 2 from India, and 2 from Nepal. So it's more like a global league, and I really hope that this league will create history in Nepal. Thanks.
Thank you. If you have any questions, please feel free to interrupt. Thank you very much.
Prashant दाइ ऊ भनिदिनु थियो युनाइटेड किङडम खास कसले लिएको होइन, मालिक, अनि यो बारे थोरै बताइदिनु।
यो फार वेस्टर्न टिम जसको चाहिँ पहिला अनर, प्रपोज्ड अनर चाहिँ इन्डिया हरियाणाको हुनुहुन्थ्यो, उहाँहरूको जुन commitment after being owner of league, they don't give us that kind of commitment to fulfill the criteria of the league. त्यो किसिमको नआएपछि अनि हामीले चाहिँ गभर्निङ काउन्सिलले त्यसलाई हटाउने निर्णय गर्यौँ, किनभने लिगमा जुन फ्रेन्चाइज हुन्छ त्यो नै सबै कुरा हो। लिग कसरी अगाडि बढ्छ फ्रेन्चाइजको बिहेभियरमा डिपेन्ड गर्छ र हामीले त्यो कमिटमेन्ट जुन प्रायर कमिटमेन्ट थियो उनीहरूको, त्यो कमिटमेन्ट र सपोर्ट हामीले अलिकति नदेखेपछि अनि we are forced to change that team, the Far Western owner, the Haryana. Even I don't remember that name, what was it, because that part is finished and the new era began. So we are attached with Mrs. Bagga. She is chartered accountant in England, a very renowned chartered accountant and like a business house she's running. She's very reputed kind of personality, and even in our last tour of England with my president sir, we had the opportunity to meet them, and they gave us good commitment to support the league, and now they are the owner of the proudly I announce the United Kingdom being the Far Western United. र यसरी नै त्यो लिग चाहिँ अगाडि आएको छ र हामीले उहाँलाई जोडेको छौँ। र now we are very happy. हामीसँग जुन छवटा फ्रेन्चाइज अनर हुनुहुन्छ, team owner, they all are very supportive, very committed होइन, र यो लिगलाई कसरी अगाडि बढाउनुपर्छ त्यो चाहिँ हो तपाईँको एन्सर।
फुल नेम भनिदिनुहुन्छ मिसेस बग्गाको? मिसेस बग्गा।
रुपिन्दर बग्गा, उहाँ चाहिँ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, रिनाउन्ड चार्टर एकाउन्टेन्ट पेसाले, र हामीसँग उहाँ एट्याच हुनुभयो। र त्यसपछि हामीले इङ्ल्यान्डमा चाहिँ उहाँसँग बसेरै, अध्यक्षज्यू र मैले उहाँसँग बसेर एउटा मिटिङ पनि गरेको थियौँ लन्डनमा, कि तपाईँहरूको कमिटमेन्ट के हो, can you afford to do this being a मतलब फ्रेन्चाइज हुन सक्नुहुन्छ। अनि त्यो कमिटमेन्ट आएपछि चाहिँ हामीले उहाँलाई जोड्यौँ। र यो एउटा ग्लोबल लिगको हामीले, र तपाईँहरूलाई एउटा अघि मैले कुरा भन्न भुलेँ, जुन किसिमको र्युमरहरू आयो, मलाई मिडियाबाट यति ट्रायल भयो कि यो लिग टाइममा हुन्छ हुन्न, सर्यो अरे, तर हुन्छ कि हुन्न त्यो हामीलाई थाहा थियो। किन केही डिफिकल्टिजहरू थियो हेर्नुहोस्, किनभने हाम्रो पिएनजी नेपाल र युएईको टुर चाहिँ हामीले यो लिग घोषणा गरेपछि आइसिसीले त्यो लिग चाहिँ सेप्टेम्बर 23मा गरिदियो। त्यो एकदमै टाउको दुखाइको विषय हो। इभेन इङ्ल्यान्डमा त्यहाँको सिओ ग्रेग, पिएनजीको, युएईको महासचिव हुनुहुन्थ्यो उस्मान, नाम पुरै भुलेँ, उहाँसँग हामीले no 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 Khwaja is a vice chairman of ICC, just leave it. त्यसपछि हामीले त्यहाँ धेरै एक्सर्साइज गऱ्यौँ। यो लिग टूको फिक्स प्रोग्रामलाई सार्नु भनेको चुनौती थियो। र तपाईँलाई एउटा कुरा भनौँ, हो तपाईँहरूको जिज्ञासा ठिक थियो, यो 10-12 दिन मात्र भयो कन्फर्मेसन आएको लिग सारेको, र त्यसको लागि ठुलो स्ट्रगल भयो, एक्सर्साइज भयो। किनभने युएईमा पनि हामीले खेल्नुपर्ने थियो लिग होइन, त्यो लिग को पनि जनवरी थियो। हामीले युएईलाई भन्यौँ ठिक छ तिमीहरूले त्यो लिगको टाइम सार्दैनौ भने हामी पनि त्यो जनवरीको सार्दैनौँ भन्ने किसिमको कुरा भएपछि अनि अल्टिमेटली यो त्यो सर्ने कारण चाहिँ सर्थ्यो भने त्यो कारण चाहिँ आइसिसीको इभेन्ट हुन्थ्यो, अरू कुनै पनि थिएन। र यो लिग चाहिँ अब एकदमै टाइमली यो एनाउन्स गरेको टाइममा हुन्छ। र यो पहिलो लिग हामीले डे लिग हो होइन, दिनमा हुन्छ भने आज बिहान मन्त्रीज्यूले पनि भन्नुभयो फ्लड लाइटको कुरा। र होपफुल्ली नेक्स्ट एडिसन चाहिँ हामीले जसरी ग्लोबल लिग हामीले अरू फ्रेन्चाइज लिग लाइटमा हेर्छौँ, हाम्रो चाहिँ अर्को लिग चाहिँ त्यो लेभलको हामी चाहिँ हुन्छौँ। र really heartily thanks to 73 Sports for their commitment from the first day of tie up with CAN होइन। उहाँहरूले जुन किसिम गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ, ठुल्ठुलो क्रिकेटको हस्तीहरूलाई उहाँले जोड्नु भएको छ।
दाइ, यसै बिचमा चाहिँ जस्तो अब यो टाइममा हुने भयो होइन, अब यो ड्राफ्टको प्रोसेसहरू कहिलेसम्म हुन्छ, कहिलेसम्म टिम अनाउन्स गर्छौँ, के छ, कसरी चाहिँ प्रोसेस वाइज जान्छ, कहिले टाइम लिमिट केही राख्नु भएको छ?
अब हामीसँग 16 दिनको टाइम छ। ट्युबको अपग्रेडको कुरामा हामीले धेरै काम गरिसकेका छौँ होइन, जुन मुख्यतः ग्राउन्डको अपग्रेड हो र ग्राउन्डमा गर्नुपर्ने काम लगभग अलमोस्ट फिनिस भइसकेको छ र अब त्यहाँको डेकोरेसनको काम, फेब्रिकेसनको काम बचेको छ। र हाम्रो एभ्री डे तपाईँहरूलाई हरेक दिन हामीले दौडाउँछौँ, भोलि पनि तपाईँहरूलाई दौडाउँछौँ, बोलाउँछौँ। भोलि पनि केही प्रोग्राम छ, पर्सि पनि छ, निको पर्सि पनि छ, हरेक दिन प्रोग्राम छ। किनभने we believe to run like a bullet train speed.
So now my question is for Mr. Jatinji. So you are 73 Sports is going to organize a huge event. You call it a global event. Meanwhile, Nepal global star Sandeep Lamichhane accused of raping minor case. So that does affect you or this event or not? And will you pull out the name from the draft or not?
So it's whatever happened is very unfortunate, but that's really beyond anyone's imagination and control. All I can add to you is whether it's Nepal or anywhere else in the world, cricket and the cricket board are as disciplined sports and institution larger than any individual. We would, if that happens, that Mr. Lamichhane has to miss the tournament, I am not aware of that. But if that has to happen, because one has to follow the laws of land, would be a scenario where he will be missed badly. But after having said that, the game is larger than any individual. We have many young aspirants in Nepal. In our presentation to broadcaster and sponsor, I have one visual of Nepal team. And if you look at that, and we have titled it the next, I missed the word, the next powerhouse of cricket with 22-year-old captain and 21-year-old vice captain. And if you look at that fit young athletes, they look very aspiring, and each one is hungrier. By picture speaks a thousand word phenomena. So more people will rise to the occasion, and more international and overseas player will get a chance to shine on Nepal soil.
And hopefully that would make up for the loss if that was to happen in an unfortunate scenario.
So my second question is, will you pull out the name of Sandeep from the draft or not?
And we would have to go by the recommendation of CAN. This is actually CAN's league. We are a commercial partner. So the player and the game and the discipline decisions are cricket board. It's completely held under their aegis.
फर्स्टमा T20 लिगको दुवै बाँकी टिम चाहिँ नेपाली ओनरहरू हुन्छ अथवा नेपाली लास्टमा आएर चेन्ज भएको?
होइन, यो त्यस्तो कुनै पनि कुरा भनिएको छैन होइन। अब कसरी के भनियो, 50जना अब तपाईँहरू साथीहरूले फोन गर्नुहुन्छ। अब यो किनभने पहिला चाहिँ एउटा इन्डिया र उहाँहरू नै हुनुहुन्थ्यो होइन। अब त्यसपछि जुन नेपालीहरू पनि आउनुभएको थियो, तपाईँहरूलाई तपाईँको क्वेसन जायज छ, हुन सक्थ्यो नेपाली पनि, नेपाली हुन सक्थ्यो, किनभने हामीसँग धेरैजना जोडिनु भएको थियो, केही नेपाली मान्छेहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरू पनि जोडिन।
पर्सनली कुरा गर्दा हुन्छ।
अब त्यसरी तपाईँसँग गफ गर्दा कुरा भयो होला, तर अल्टिमेटली किनभने हरेक सेकेन्डमा यो चेन्ज हुन्छ होइन। र लास्टली चाहिँ उहाँहरूसँग जुन उहाँको कमिटमेन्टसँग चाहिँ हामी सेटिस्फाई भयो र इङ्ल्यान्डबाट चाहिँ, र नेपालको लागि पनि राम्रो हो, फरेक्स आउँछ होइन। नेपालको अनरले त विदेशीलाई पैसा यहाँबाट पठाउनुपर्छ, तर विदेशी अनर भयो भने त्यो पैसा चाहिँ नेपाल आउने, राष्ट्रलाई पनि योगदान हुन्छ, अर्थतन्त्रलाई।
यो तिनवटा टिम चाहिँ नेपाली हुन पर्ने भन्ने कता कता मैले सुनेको थिएँ, त्यो हो कि होइन? नेपाली हुनै पर्ने अनिवार्य भन्ने कुरा पनि
त्यस्तो कुनै पनि रुल छैन। उहाँ कहाँको अरे युएईको 5वटा हो कि 6वटा विदेशी छ, आइसिसीको त्यस्तो केही पनि रेगुलेसन छैन। र क्यारेबियनको पनि त्यही छ, इन्डियाको चाहिँ सबै इन्डियन छन्, त इन्डिया नै पावर हाउस हो क्रिकेटको।
अर्को एउटा क्वेसन चाहिँ जस्तै तपाईँहरूले यो ड्राफ्टमा प्लेयरहरू रजिस्टर गर्नुभयो नि, अब 1000जना जति पुगेको छ भन्नुभयो, आज 65जना मात्रै सेलेक्ट हुन्छ नेपाली प्लेयर होइन। ड्राफ्टको लागि चाहिँ अब कतिजना चाहिँ इलिजिबल हुन्छ? त्यो 1000जना नै राख्नुहुन्छ कि कतिजना राखेर कति
हामी तपाईँलाई आज भोलिमै त्यसको एन्सर दिन्छौँ।
अब आज बुझ्दा चाहिँ कसरी बुझ्ने हामीले त्यो?
होइन, त्यो गभर्निङ काउन्सिलको डिसिसन हो। ड्राफ्टमा प्लेयर ओपन भयो, अब ड्राफ्टमा केही प्लेयरहरूले भर्नुभयो होइन, त्यो भर्न त सबैले भर्छन्, त्यो एउटा गभर्निङ काउन्सिलले एउटा निर्णय गरेर अगाडि बढेको छ। तपाईँहरूलाई एकदम वैज्ञानिक साइन्टिफिक हिसाबले, एकदमै जस्टिस हुने हिसाबले र तपाईँहरू मिडिया पनि सेटिस्फाई हुने हिसाबले र तपाईँहरूको एन्सर, क्वेसनको एन्सर पनि दिने हिसाबले त्यो ड्राफ्ट चाहिँ एउटा ड्राफ्ट कमिसन पनि छ, एउटा ल फर्म, एउटा रिनाउन्ड संसारको यो लिगसँग जति पनि जोडिनु भएको छ नि फर्महरू या individual, they all are renowned personalities, figure of the world cricket or attach with the world cricket. यो नै नेपाल T20को चाहिँ एउटा जुन तपाईँहरूले 24 गते 24 सेप्टेम्बरमा देख्नुहुन्छ, यो नै नेपाली क्रिकेटको चाहिँ एउटा ठुलो भनौँ न माइल स्टोन हुनेछ।
अर्को एउटा प्रश्न लास्टमा, जस्तै 11जना नेपाली 5जना विदेशी भनेर चाहिँ सुनेको छौँ होइन, त्यो चाहिँ ड्राफ्ट हुन्छ भन्ने पनि सुनेको छ। अब त्यो ड्राफ्ट एकै दिन भएर 16जनाको टिम नै फाइनल हुन्छ कि के हुन्छ?
त्यही नै हो अहिलेसम्मको प्लान अनुसार त्यही हो। अब क्विकली साँझ पनि चेन्ज हुनसक्छ, किनभने गभर्निङ काउन्सिलले they have full authority from the CAN, they are authorize and they can make their own decision seeing the betterment of cricket.
त्यो ड्राफ्ट डेट चाहिँ कहिले हुन्छ? किनभने 16 दिन मात्र बाँकी छ अहिले।
Draft most probably 10th September, I mean the second day of tomorrow.
मैले यो ड्राफ्टमै जोड्न चाहेँ, त्यो केनियाको मिडियाहरूले के क्लेम गरेको छ भन्दा कि क्यानले चाहिँ केनियाको चाहिँ 8जना प्लेयरलाई चाहिँ झुलाउने भनेर चाहिँ कमिटमेन्ट गरेको छ भन्ने कुरा।
Nothing like that. That is not a power of CAN. It is depend and all right reserved to franchise. That they are buying the players and can't impose the player to the franchise.
यससँगको फ्रेन्चाइजमा हेर्ने हो भने चाहिँ
Qualifying criteria सबै छ, त्यो भित्र पर्यो भने they can, त्यो त्यस्तो कुनै कमिटमेन्ट म as a secretary I have nothing like that commitment with Kenyan Cricket Board.
As a governing council director चाहिँ के छ यो शैक्षिक?
Governing काउन्सिलको धारणा भनेको तपाईँहरूलाई जुन नेपाल क्रिकेट सङ्घले सपना देखायो, तपाईँहरू भनेको मिडिया मात्र होइन कि नेपाली फ्यानलाई कि नेपालको एउटा यस्तो लिग हामी हुन्छ। जुन लिग हामीले विदेशी लिगहरू हामीले हेर्छौँ, हाम्रो पनि यस्तो लिग होस् कि जसले संसारले हेरोस् र नेपालको च्यानल होइन कि इन्टरनेसनल च्यानलबाट संसारले त्यो हेरोस् र राइट टाइम चाहिँ हेर्नुहोस्। सेप्टेम्बरमा कुनै पनि त्यस्तो ह्युज र बिग इभेन्ट वर्ल्ड क्रिकेटको छैन। त्यही भएर हाम्रो तपाईँहरूलाई मैले भन्थेँ त्यो दिन पनि सायद फर्स्ट एनाउन्समेन्टमा कि हामी यो एनाउन्स गर्न गइरहेका छौँ, यसमा फेलियर भयो भने यसको जिम्मेवारी हामी हो, तर we are near to success. र यो लिग भइसकेपछि, यो लिगपछि तपाईँहरूले नै यो लिगको बारेमा विश्लेषण गर्नुहोस्, राम्रो भयो भएन, जुन किसिमको क्यानको कमिटमेन्ट थियो त्यो अनुसार भयो भएन। र हामी चाहिँ दावा के गर्छौँ भने this will be going to be the best league of the world cricket.
अर्को एउटा म अब अर्को एउटा यो सुन्दै जाँदाखेरि नयाँ नयाँ कुरा आइरहेको छ दिमागमा। अब यो खास अदालती प्रक्रियामा नि यो कुरो जोडिरहेछ लिगको बारेमा होइन। अब दुईटाको त जवाफ गयो, 7-3लाई पनि जवाफ मागेको अहिलेसम्म आएको छ। त्यो चाहिँ हाम्रो जटिन सरले आफ्नो जवाफ दिनुभयो कि भएन अदालतमा, अथवा चाहिँ यो लिग हुनुभन्दा अगाडि इन केस अदालतबाट केही त्यस्तो अब्सटेकल आयो भने चाहिँ के हुन्छ?
मैले यसमा एड गरेँ यो क्वेसनमा, जस्तो अब यो अदालतमै गयो मुद्दा भयो नि त, सो अब यो 16 दिनमा त अब भर्डिक्ट आउँछ भन्ने पनि छैन। त्यो भएन भने हामी एज it is tournament गर्छौँ अथवा गर्दैनौँ भन्ने पनि एउटा क्वेसन छ।
होइन, अब कोर्ट देशको सबभन्दा ठुलो जस्टिस र न्याय दिने ठाउँ भनेकै कोर्ट हो होइन, न्याय प्रणाली। र कोर्टबाट जे निर्णय आउँछ, मैले पहिला पनि भन्थेँ, क्यानले एक्सेप्ट गर्छ।
दाइ, यो मैले सोध्न खोजेको चाहिँ यो बिचमा कुनै पनि फैसला आएन, तर कोर्टमा त हाम्रो मुद्दा त चलि नै रहेछ। त्यो भयो भने चाहिँ हामी एज it is टुर्नामेन्टलाई चाहिँ प्रो नै गर्छौँ।
यस कोर्टको जुन फर्स्ट हेरिङ थियो त्यसमा इन्ट्रिम अर्डर नदिएको हुनाले it means क्यानहरू सबैसँग त्यसको लिखित जवाब मागेको भन्नु नै जस्टिसले के भन्छ भने उहाँहरूले हामीलाई यो लिक गर्न रोक्नु भएको छैन। यदि त्यो दिन स्टे आएको भएको भए यो प्रोसेस यहाँसम्म नै बढ्थेन। त्यसकारण कोर्ट र हाम्रो लिगल एडभाइजर जो हुनुहुन्छ क्यानको, अब सबैसँग बुझ्दाखेरि कोर्टले त्यो लिगलाई रोक भनेको छैन, यो काम चाहिँ अगाडि बढिरहेको छ। एउटा चाहिँ भनौँ न एउटा पिटिसन, एउटा मुद्दा पर्यो, त्यसको चाहिँ अब न्याय निरूपण नभइन्जेल त्यसको चाहिँ अब यो लिग चाहिँ रोक भनेको चाहिँ छैन,
यससँगैको फ्रेन्चाइजमा हेर्ने हो भने सबले ट्यालेन्ट हन्ट गरेर आएथे, ट्यालेन्ट हन्ट रिपोर्ट दियो भने आएको थिएन, तपाईँको त्यस्तो कुनै टार्गेट देखिन्छ?
अहिले छैन होइन। तपाईँको अब यो हामी राखिन्छ होइन, अर्कोचोटि एडिसनमा we can add this kind of things होइन, this is really good things होइन। तर यो फर्स्ट उसमा चाहिँ हामीले यो लिगलाई चाहिँ तपाईँले भने नि वर्ल्डको बेस्ट लिग, जहाँ चाहिँ विश्व क्रिकेटका ठुल्ठुला हस्तीहरू आएर खेल्छ र नेपाली क्रिकेटको पनि टप 66 प्लेयर्सले पार्टिसिपेसन गर्छ। किनभने यो लिग चाहिँ जुन इन्टरनेसनल वर्ल्ड वाइड प्रसारण हुने हो नि त, हाम्रो लिग हेर्दाखेरि हाम्रो त्यो स्ट्यान्डर्ड चाहिँ त्यो देखिनु पर्यो कि नेपाली खेलाडीले पनि त्यो मतलब स्ट्यान्डर्डमा खेल्छ। त्यसकारण अहिले यो राखेनौँ, नेक्स्ट एडिसनमा चाहिँ हामीले यसबारेमा सोच्छौँ। Thank you.
Junior player नभ्याएको कि नगरेको हो?
हजुर,
यो जुनियर प्लेयर जुन एउटा ल्याउने अहिले कुरा भयो नि, यो चाहिँ क्यानले नभ्या हो कि
होइन, जुनियर प्लेयरको लागि त क्यानको थुप्रै आइडिया छ। उहाँहरूलाई जुनियरलाई चाहिँ जुनियरकै रूपमा अगाडि बढाउने, किनभने जुनियरलाई एकैचोटि सिनियर गराउँदा स्पोइल पनि हुनसक्छ। उहाँहरूको लागि अन्डर 16, 19, 13, 14 सबै प्रोग्राम छ। उहाँहरूलाई हामीले त्यसरी जुनियरलाई अगाडि ग्रुम अप गर्दै ल्याएर भविष्यको भनौँ न सन्दीप लामिछाने, पारस खड्का, ज्ञानेन्द्र, त्यो चाहिँ क्यानको बनाउने प्रोग्राम छ। Thank you.